विस्तार गर्नुभयो, पार्टी निर्माण गर्नुभयो र तत्कालीन महासचिव नेकपा मालेका महासचिव कमरेड मदन भण्डारीलाई बोलाएर सुदूरपश्चिममा के थियो भने यी कम्युनिस्टहरू जात भात मान्दैनन्, 60 वर्षमा गोली हान्छन्, यी धर्म मान्दैनन्, यिनीहरू चाहिँ जङ्गली हुन्छन्, यिनीहरूको होइन नैतिकता इमान्दारिता हुँदैन भन्ने त्यस्तो किसिमको कुप्रचारहरू काङ्ग्रेसले यस्ता किसिमका चाहिँ कुप्रचारहरू र भ्रम फैलाएको थियो। त्यो भ्रमलाई चिर्नका लागि एक महिना लगभग सुदूरपश्चिमको कम्युनिस्ट आन्दोलनलाई विस्तार गर्नका लागि, त्यो कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका लागि कमरेड तत्कालीन महासचिव मदन भण्डारीले पनि उहाँले बोलाएर सुदूरपश्चिमको सङ्गठनलाई निर्माण गर्नुभएको।
भारतको मध्य प्रदेशको इन्दौर विश्वविद्यालयबाट मैले 2071 28 सालमा, हाम्रो 28 सालमा मैले ग्रेजुएसन गरेँ र त्यो विश्वविद्यालय छात्र सङ्घको चुनावमा पनि मैले त्यहाँ 25-26 सालतिर विश्वविद्यालय प्रतिनिधिमा अत्यधिक बहुमतले मैले जितेको हुँ। र त्यही विद्यार्थी आन्दोलनमा मैले भारतको सबभन्दा ठुलो जेल तडिया जेलमा पनि म तिन दिन म चाहिँ त्यो विद्यार्थी आन्दोलनमा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीको ज्यादतीको विरुद्धमा त्यहाँ विद्यार्थी उसमा चाहिँ आन्दोलन गर्दाखेरि म त्यहाँ कारावासमा पनि बसेको हुँ। त्यसपछि 28 सालमा मैले बिए पास गरेँ। म सर्वप्रथम यहाँ ल एलएलबी चाहिँ नेपालबाटै गर्नुपर्छ भने म काठमाडौँ आएँ र काठमाडौँमा बिएल थिएन, आइएल मात्रै थियो 28 सालमा। त्यसपछि आएर म अब चाहिँ आफ्नै जिल्लामा जान्छु भनेर जिल्लामा गइयो र त्यो जिल्लामा ग्रेजुएट टिचरै थिएन। अछाम जिल्लाभरिमा कुनै पनि स्नातक शिक्षक थिएन। त्यहाँ एसएलसी पास गरेका साथीहरू पनि त्यहाँ बस्दैनथे। र हामीले 1 इयर बिएड पास गऱ्यौँ, बिचमा हडताल भयो 32 सालमा। अनि 32 सालमा हामीले त्यो बिएड क्लियर गऱ्यौँ। त्यसपछि म महेन्द्र हाई स्कुलको हेडमास्टर भएँ अछाममा। र राजनीति चासो त मेरो त्यति बेला थियो र मलाई दुःख के थियो भने बोल्न नपाइने, भन्न नपाइने, सङ्गठन निर्माण गर्न नपाइने। अब त्यो इन्डियाको त आजाद देशमा म 14 वर्ष बसेर पढेको मान्छे, 62 61मा म बम्बईबाट जम्मा मैले 8 क्लास पास गरेर पछि म मध्य प्रदेशमा आएको होइन। र त्यसो गरेको त्यो देख्दाखेरि अब यो देश अब जिल्लामा बस्नुपर्छ। गाउँघरको राष्ट्रिय अभियान भन्ने थियो त्यही बेला हरिप्रसाद भण्डारी हाम्रो सभापति हुनुहुन्थ्यो अछामको, उहाँ पनि धेरै धेरै चाहिने के अरे विकास गर्ने हो। सिसा पानीबाट चाहिने के अरे त्यो रसियन जिप लिएर अछामको सदरमुकाममा उहाँले पुर्याएको हो। त्यो रोड अहिले पनि बन्दैछ, अहिलेसम्म बनिसकेको छैन त्यो। त्यति बेलाको त्यो 24 सालतिरको कुरा हो त्यो। अनि चाहिने तपाईँको यो चाहिने राजा पञ्च सबै चाहिने भोगिकन जब त्यत्रो चाहिने कम्युनिस्ट र काङ्ग्रेसहरूले जो बलिदान गरे, आज गणतन्त्रवादी छौँ हामी, अहिले राष्ट्र संस्था छैन। त्यस्तो अवस्थामा आज हाम्रो तपाईँ यो फेसबुक के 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 मलाई चलाउनु पनि आउँदैन। आज कम्युनिस्ट र काङ्ग्रेसमाथि कत्रो हमला भयो, कत्रो काङ्ग्रेसको इतिहास र कम्युनिस्टहरूको इतिहास नेपालमा न भूतो न भविष्यति जस्तै छ। आज बुढापाका भनेपछि मान्छे छैन भन्ने खालका क्या जेएनजी भन्ने साथीहरू आए, के के यी हाम्रै छोरा नाति हुन् तिनीहरू। अब यो सबै तपाईँहरूलाई देखाएको छ। अब काङ्ग्रेस कम्युनिस्टले यस्तो किन गरे? आज पत्रिकामा विरोध छ, क्या फेसबुकमा विरोध छ, हरेक ठाउँमा विरोधै विरोध छ। यो खायो भने छ, त्यो खायो भने छ, अर्को चिज भयो, यो देख्यौँ त हामीले। सपना भनेको कुरा आज उहाँले भनेको कुरा लागु भइरहेको छ यो देशमा। त्यसैले भन्नु के हो भनेपछि भनेर होइन, व्यवहारमा देखाउनु पऱ्यो मान्छेले। व्यवहारमा सम्पत्तिका लागि मात्रै हो त, सत्ता शक्ति र सम्पत्तिका लागि मात्रै हो भने काङ्ग्रेस कम्युनिस्ट हो। त्यस्तो नहोस् भन्नको लागि मैले विद्रोह गरेका हुँ। 2 सिट महाकाली सन्धि हो, महाकाली सन्धि त मेरो आँगनमा छ नि। त्यो महाकाली सन्धिमा मैले साथ नदिँदाखेरि अनि चाहिँ अरूको त मैले केही गरेको छैन। आज चाहिँ के अरे देखिराखेको छ त हामीले कहाँ पुगे। माधव नेपालको के अरे त हाम्रा केपी कामरेडको घाँटी जोडिएको थिएन त्यही बेला। आज किन फुटे ती? के का लागि फुट्छन् त यी? त हामीले के गल्ती गऱ्यौँ त? हामी त के सङ्घर्ष चलाउँ, पार्टी बनाऊँ, यो ठाउँमा पुर्याउँ। 7 सिट मेरो नेतृत्वमा, 4 सिट प्रेम सिंह बिचरा प्राविधिक थिए त्यही बेला। 10 वर्षपछि आयो मसँग पार्टीमा 411 सिट आएर बल्ल नेकपा अल्पमतको सरकार बन्यो देशमा। त्यसपछि के भयो त? यस्ता कुराहरू सबै अब काङ्ग्रेसको कुरै छोडिदिनुहोस्। त्यो बाँचेकै छ माधव नेपाल, केपी ओली बाँचेकै छन्, वामदेव बाँचेकै छ, नेता सिबी मैनाली बाँचेकै छन्। त यी हुन् त यसै हुन् भने मार्क्सले, लेनिनले यसै हो भने त हो। त्यसैले गर्दाखेरि विद्रोही भइयो, विद्रोही भई विद्रोही त भन्नु पऱ्यो त्यसलाई। त्यसैले कमरेडहरू मैले समय लिएँ, मलाई आयोजक साथीले क्षमा गर्नुहोला।
यति भन्दै यसमा यो पढ्नुहोला।
भैया खड्काजीको पनि मन्तव्य हामीले सुन्यौँ। मैले सरसर्ती यो किताब अस्ति मात्रै उहाँले मलाई उपलब्ध गराउनु भएको थियो, म अलिकति थोरै बताउँछु। उहाँले यो कृति चाहिँ लोकार्पणको व्यवस्था गरिदिनु पर्यो भन्नुभएको थियो। यो कार्यक्रम ठ्याक्कै यो कार्यक्रममा पनि मलाई निम्तो आइसकेको थियो, विचार प्रस्तुत गरिदिनु पर्ने टिप्पणीमा के अरे विचारपत्रमाथि भन्ने, उहाँले यो विमोचन गरिदिनु पर्यो भन्नुभयो र मैले के भने भने तपाईँ नेकपा एमालेको चाहिँ नेता पञ्चायत कालदेखिको 28 सालदेखिको तपाईँको सम्बन्ध, सुदूरपश्चिमको तात्कालीन माले र अहिलेको एमालेको सङ्गठन निर्माणको प्रारम्भिक जीवनको एउटा अभियन्ता, अछाममा वामपन्थी राजनीतिलाई भित्र्याएर थुप्रै राष्ट्रिय जीवनमा योगदान गरिसकेका, गर्न सक्ने चेलाहरू, शिष्य प्रशिष्यहरू उत्पादन गरिसकेको विशिष्ट मान्छे, अब 8 दशक उमेरका हिसाबले पनि 8 दशक पुरा गर्न लाग्नुभएको मान्छे, अहिले पनि बिचमा चाहिँ विभिन्न राजनीतिक उतार चढावमा रहे पनि तपाईँ नेकपा एमालेकै अस्तिसम्म सल्लाहकार हुनुभएको मान्छे। त्यस कारणले एमालेको वर्गीय सङ्गठनका रूपमा जनसाहित्य महासङ्घ छ, त्यसको यस्तो कार्यक्रम छ, रघुजी पन्तजी त्यसको चाहिँ प्रमुख अतिथि पनि हुनुहुन्छ। त्यसो भएको हुनाले यही कार्यक्रममा तपाईँको यो कृतिको चाहिँ लोकार्पण गर्दाखेरि बढी उपयुक्त चाहिँ हुन्छ भन्ने कुरा मैले राखेँ। 4-7 सालभन्दा अगाडिको अवस्था उहाँले आफ्नो यो कृतिमा उहाँको वंशका बारेमा पनि आएको छ। दिल्लीको राजपरिवार चौहानसँग उहाँहरूको चाहिँ पूर्वजहरू जोडिनु हुँदो रहेछ। त्यो चौहान चाहिँ भारतमा मुगलहरूको आक्रमण चाहिँ तीव्र बनेको अवस्थामा आफ्नो संस्कृतिलाई, परम्परागत धर्मलाई र आफ्नो पहिचानलाई जोगाउनका निम्ति चाहिँ हिमालय क्षेत्रमा उक्लिने क्रममा उहाँहरूका पूर्वज बझाङ जानुभएको रहेछ। बझाङबाट चाहिँ एक भाइ जुम्ला, होइन त, जुम्ला र एक भाइ दैलेख, एक भाइ अछाम बसाइ सर्नु भएछ। उहाँ चाहिँ अछाम बसाइ सरेको पूर्वजको सन्तान हुनुहुँदो रहेछ भन्ने कुरा पनि यसले देखाउँछ। र एउटा भुमरीमा फस्यो, 2056मा बहुमत आउँथ्यो एमालेको, त्यो बहुमत गुम्यो र माओवादी द्वन्द्व 10 वर्ष द्वन्द्वले नेपाललाई धेरै पछाडि चाहिँ पार्यो। एमाले नफुटेको भए त्यो माओवादी द्वन्द्व चाहिँ यति उत्कर्षमा पुग्ने थियो भन्ने मलाई लाग्दैन। अब उहाँको जीवन पनि यी सबै ग्रन्थमा आएको छ। र त्यसपछिको जीवनमा एमाले र मालेको एकीकरण भएपछि पनि राजाको प्रतिगमन, दरबार हत्याकाण्ड र 62-63को आन्दोलनको चाहिँ अवस्था यी जम्मै आएका छन्। र उहाँपछि एमालेबाट विचलित भएर माओवादीमा प्रवेश गर्नु उहाँले अघि पनि भनिसक्नुभयो। माओवादीले जुन आकर्षक नारा, लोकप्रियतावादी नारा ल्यायो र मत पनि बटुले 64मा चाहिँ लार्जेस्ट पार्टी बन्यो, तर उनले पनि त्यो आदर्शलाई कायम गरिरहन सकेन, जनताको अपेक्षालाई सम्बोधन गर्न सकेन, आफै तितर बितर भएर छेद विच्छेद भएर पुरै निराशा समाजमा छर्ने काम भयो। नेपोलियन बोनापार्टले पनि लोकप्रियतावादकै आधारमा आफूलाई के गरेको थियो, स्थापित गरेको थियो र पछि जनताको छोरोबाट उदय भएको एउटा राजनीतिज्ञ आफूलाई सम्राट घोषणा गर्दै विश्वको चक्रवर्ती चाहिँ भनौँ न नेता हुने, चक्रवर्ती सम्राट हुने सपना देखेर अगाडि बढेको थियो। त्यो लोकप्रिय हुँदै हुँदै गएको अवस्था थियो। तर कुरा के रह्यो भन्दाखेरि जसका विचारहरू, सिद्धान्तहरू क्षणिक लोकप्रियताका निम्ति सिर्जित हुन्छन् तिनले जनतालाई राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ के अरे मान्छेको मनोविज्ञानलाई क्षणिक रूपमा आकर्षित गर्छन्, तर ती टिकाउ हुँदैनन्। तानाशाही व्यवस्था, शासन, चिन्तन लामो समयसम्म नटिके जस्तै लोकप्रियतावाद चाहिँ त्यो लामो दूरगामी योजना रहित हुने हुनाले, योजना नभएको, दृष्टिकोण नभएको क्षणिक मान्छेको उत्तेजनालाई मात्रै आत्मसात गरेर केन्द्रित गरेर अगाडि बढ्ने हुनाले त्यस्तो लोकप्रियतावादको राजनीति चाहिँ टिकाउ हुँदैन भन्ने कुरा उहाँले ल्याउनु भएको छ। त्यसमा मेरो कुरा केही छैन। प्रजातान्त्रिक प्रवृत्तिबाट काङ्ग्रेसको स्कुलबाट गएकाहरूको अर्को हुनेछ र जो राप्रपा लगायत दरबारको पृष्ठभूमिका दक्षिणपन्थी लोकप्रियतावादको कुरा उहाँले ल्याउनु भएको छ त्यसबाट गएकाहरूको अर्को हुनेछ र यो वामपन्थी लोकप्रियतावाद र दक्षिणपन्थी लोकप्रियतावादका बीचको द्वन्द्वको भुमरीमा परेर केही समयपछि मात्रै अहिले जुन मान्छेले नबुझेर लागिरहेको अवस्था छ त्यो भोलि चाहिँ 1 वर्ष, 2 वर्ष, 3 वर्षपछि नै यसको दुष्परिणाम चाहिँ समाजमा देखिनेछ र यसले एउटा सनकी शासकका कारणले जसमा दूरदृष्टि हुँदैन, योजनाबद्धता हुँदैन, त्यसले गर्ने एउटा निर्णयले, त्यसले गर्ने एउटा अभिव्यक्तिले राष्ट्रिय अन्तर्राष्ट्रिय नकारात्मक प्रभाव दिएर नेपाललाई भू राजनीतिको चाहिँ चपेटामा अझ बढी धकेलेर साँच्चीकै राष्ट्रिय रूपमा ठुलो सङ्कट आउने अवस्था छ। यसलाई हामीले आम निर्वाचनका सन्दर्भमा जो संस्थागत राजनीति गरेर लामो सुदीर्घ चाहिँ आन्दोलनको पृष्ठभूमिबाट आएका पार्टीहरू छन्, यिनले उपलब्धि अगर संस्थागत गर्न सकेन भनेर आफूले महसुस चाहिँ गर्नुपर्छ र अब चाहिँ यस्ता त्रुटिहरू नदोहोरिने प्रतिबद्धतासहित जनताको बिचमा आफूलाई लान सक्नु पर्छ। त्यसले मात्रै लोकप्रियतावादलाई परास्त गर्न सक्छ र नेपाललाई साँच्चीकै चाहिँ एउटा सुदीर्घकालसम्म अक्षुण्ण चाहिँ राष्ट्रका रूपमा, समुन्नत समृद्ध राष्ट्रका रूपमा चाहिँ अगाडि बढाउन सक्छ भन्ने मलाई लाग्छ। तर त्यसका लागि के भने खुला हृदयले आत्मसमीक्षा गर्दै, आफ्ना सीमाहरू पनि पहिचान गर्दै, प्राप्तिहरू पहिचान गर्दै अगाडि बढ्न चाहिँ तयार हुनुपर्छ। जनता पनि त्यसप्रति आश्वस्त हुनुपर्छ। आश्वस्त गराउने गरिकन तपाईँ हामी जस्ता बौद्धिक समुदायमा लागेका व्यक्तिहरूले, बौद्धिक कर्ममा लागेका व्यक्तिहरूले भूमिका खेल्न सक्नुपर्छ भन्ने मलाई लाग्छ।
राजनीतिक जीवनमा लामो सहयात्राका रमाइला क्षणहरू पनि छन्। म के अपेक्षा गर्छु भन्दाखेरि भीमबहादुरजीको यो किताब पढेर नयाँ पुस्ताका साथीहरूले राजनीतिक जीवन कति सङ्घर्षशील हुन्छ, कति सङ्घर्षमय हुन्छ, त्यहाँ कति दुःख पाइन्छ र मुलुकको लागि पढ्दाखेरि कसरी त्याग गर्नुपर्छ भन्ने कुरा सिक्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। आज तपाईँहरूले हामीले नयाँ पुस्तालाई बुझाउन नसकेको कुरा के हो भन्दाखेरि हामीले यस्तो समय बाँच्यौँ जुन समयमा हामी घरबाट बाहिर निस्किँदा घर फर्किन्छौँ कि फर्किनौँ ठेगाना थिएन। म त सम्पादक पनि थिएँ। कुनै पनि बेला जहिले पनि मलाई के अनुभव हुन्थ्यो भने एउटा खुट्टा मेरो जेलमा छ भन्ने कुरा। शान्ति सुरक्षामा जेल गइयो, राजकाज मुद्दा भोगियो, पटक पटक जेल गइयो, हिरासतमा बसियो र त्यो क्षणबाट उम्केर आएर अहिलेको मुक्त तपाईँले जे पनि बोल्न पाउनु भएको छ। अहिले त तपाईँ जसलाई जे पनि गाली गर्न पाउनु भएको छ। अति स्वच्छताको यो समयसम्म आइपुग्दाखेरि त्यो यत्तिकै यो समय हामीले प्राप्त गरेको होइन। यसमा धेरै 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 मानिसहरूको, हाम्रो जेनेरेसनको मात्र होइन, हामीभन्दा अगाडिदेखिको तपाईँले दुई तिनवटा परिवारलाई नेपालको राजनीतिक इतिहासमा तपाईँले धन्यवाद दिनुपर्छ। एउटा कोइराला परिवार पनि हो। म वामपन्थी भए पनि भन्छु, तपाईँले मातृकाको संस्मरण पढ्नुभयो भने, बिपीको संस्मरण पढ्नुभयो भने एउटा हुँदा खाँदाको परिवारले कसरी त्यो आफ्ना विचारको कारणले सबै कुरा त्यागेर विदेशमा गएर भारतमा बसेर सङ्घर्ष गर्नु पर्यो भन्दाखेरि कृष्णप्रसाद कोइरालाको जीवनी पढ्दा तपाईँले पाउँछ। पुष्पलालले खान नपाएर रोगी भएर मर्नु पर्यो, चना खाएर बनारसमा समय गुजार्नु पर्यो। त्यहाँदेखिको सङ्घर्षको परिणाम हो आजको स्वतन्त्रता। त्यसैले हामीले यो कुरा नयाँ पुस्तालाई बुझाउन सकेनौँ र अझ विडम्बना के भएको छ भने नयाँ पुस्ता त नेपाली नै नपढ्ने हो कि भन्ने जस्तो अवस्थामा पुगेको छ। अहिले तपाईँहरू आफ्नो घर घरमा देख्नुहुन्छ बच्चाहरू नेपाली किताब पढ्दैनन्। अब हामी नेपाली कार्टुन पनि बनाएर देखाउन सक्ने अवस्थामा आफ्ना केटाकेटीलाई छैनौँ। लाभ त छलफल गरौँ न, केपी ओलीसँग त्यही बसमा उत्रेर तिमीले यतिजना मान्छे मार्यो भनेर औँला ठडाउने हिम्मत देखाउनु पर्दैन, म प्रधानमन्त्री हुन्छु भन्ने बालेनले हो। यतिजना मान्छे मारेर 76जना मान्छे मारेसँग म सँगै बस्दिनँ, यो कुनै तर्क हो? 76जना त मारे पनि होइन। ल अघिदेखिको 1923 सेनाको जिम्मा सरकारले लिएर ठिक छ, यो बाँकी कसले मार्यो? यसको त छानबिन हुनै बाँकी छ। त्यसैले यो लोकप्रिय आन्दोलनहरू लैजाने भनेको विचारविहीन काम हो। यो डिजिटल मिडियाको अल्गोरिदमले तपाईँलाई डिक्टेट गर्छ, तपाईँलाई भ्रममा बाँच्न लगाउँछ। त्यो मान्छेले अमेरिकासँग हामीले ल्याए जसरी, केपीले ल्याए जसरी स्ट्यान्ड लिन सक्ला? छातीमा हात राखेर सोध्नुहोस्, केपीलाई आलोचना गर्नुहोस्, थुप्रै कुरा कमीहरू छन्, तर राष्ट्रियताको मामलामा म पनि चाइना गएको थिएँ। चाइना हामी जानेरै गएको। हामीले के भन्यौँ भन्दाखेरि नेपाल उहिलेदेखिको एउटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न देश हो। त्यहाँ पुटिन आउँछन्, पुटिनसँग नि कुरा गर्ने हो, त्यहाँ सी जिनपिङसँग कुरा गर्ने हो, त्यहाँ मोदीसँग कुरा गर्ने हो, तिनीहरूसँग कुरा गर्ने हो। नेपाल जस्तो अलिक पछाडि परेको एउटा देशले देशको प्रधानमन्त्री म आफै अगाडि छु, कुराकानीमा म पनि छु, पूर्णबहादुर खड्का, हामी सबै 8-10 जना डेलिगेसनमा मेम्बर थियौँ। सी जिनपिङलाई प्रश्नै भने हो, तपाईँहरूले जुन नाका खोल्ने भन्दै हुनुहुन्छ यो हाम्रो सार्वभौम सत्ताभित्र पर्छ, हाम्रो भूगोल हो, त्यसो गर्न पाइँदैन भनेर भने। के यो भन्नु अपराध थियो? हाम्रो जग्गा हाम्रो जमिनमा चीन र भारतले सहमति गरेर बाटो खोल्न पाइँदैन। त्यसैले यसमा रिथिङ्किङ गर्नुहोस् भनेर भन्यो। के भन्नु गल्ती थियो? तपाईँहरू भन्नुहोस्, केपीले जे भने त्यो कुरा रवि र बालेनले भन्ने हिम्मत गर्छन्? तपाईँ हामीले जनतालाई भन्ने मतदाता तपाईँहरूको इच्छाको कुरा हो, तर यो मुलुकको एक मुठी माटो हातमा लिएर मैले मतदान दिँदा मेरो मतदानले मुलुकलाई कहाँ पुर्याउँछ त्यो चाहिँ सोच्नु। देशलाई झुक्याएर विदेशी दुईवटा पासपोर्ट लिने, अमेरिकाको पासपोर्ट लिने, अमेरिकाको नागरिकता लिने, आफू रविलाई छुटाउनको लागि यदि 7,000, 5,000, 7,000 अपराधीहरू बाहिर छन्। रविको मुद्दा फिर्ता लिनको लागि सहकारीका सबैको मुद्दा फिर्ता लियो। के हामीले खोजेको डेमोक्रेसी यस्तै हो त? उन्नत डेमोक्रेसी जेनजीले खोजेको यही नै हो। त्यसैले एउटा कुरा के क्लियर हुनुपर्छ भने यो नीति सिद्धान्त विचार कार्यक्रम केही नभएको दलहरूले पुर्याउने भनेको अँध्यारोमा हो। ठिकै छ, काङ्ग्रेससँग रिस उठ्या होला, एमालेसँग रिस उठ्या होला, प्रचण्डसँग रिस उठ्या होला, तर त्यसको विकल्प घट्ने भयो। भइसक्यो भन्छु, एउटा मेरै पार्टी एमालेलाई भोट हाल्नु, एमालेलाई भोट हाल्नु मन लाग्दैन भने अर्को वामपन्थीलाई भोट हाल्नुहोस्, त्यो पनि भोट हाल्नु मन लाग्दैन भने काङ्ग्रेसलाई भोट हाल्नुहोस्। किन भन्दाखेरि गगनलाई प्रधानमन्त्रीको उम्मेदवार त भनेको छ, त्यो लडेरै आएको, हिजो मुलुकको डेमोक्रेसीको लागि लडेर आएको मान्छे हो। तर बालेन र रविको चाहिँ यो मुलुकको डेमोक्रेसीको लागि योगदान के छ? त्यसैले बहस जरुरी छ मुलुकमा। मतदातालाई बलजफ्ती भोट हाल्न लगाउन त सकिन्न, मतदाताको आलोचनालाई सम्बोधन गर्ने क्षमता हामीले पनि देखाउनुपर्छ। देखाउँदैन भने लोकतन्त्रमा जनता राजा हो, जसलाई जिताउँछ जिताउँछ, नजिताएको मान्छेलाई पनि देखाइदिन्छ। तपाईँले फ्रान्सको हिस्ट्री पढ्नुहोस् न, नेपोलियन, पहिलो नेपोलियन बलियो थियो, एउटा गरिबको छोरो थियो, टाइममा खाना पाउँदैन थियो, आर्मीमा गयो, जर्नल भयो, होचो थियो, पुड्को थियो, अरू जर्नलहरूले हेर्थे, पुड्के जर्नल भनेर नाम राख्दा थिए। साह्रै झोक चलेपछि उसले च्यालेन्ज गर्यो, तिमीहरू सबैलाई आफू अर्को हुनुको घमण्ड छ भने सबैलाई 6 इन्च छोटो बनाइदिउँ भनेर भनेपछि सबको बोली बन्द लड्यो। तर त्यहाँ अराजकता आएपछि त्यही नेपोलियनकै नामको अर्को दोस्रो नेपोलियन आयो, हरिलट।
वुल्फ भनेको ब्वासोको जस्तो डिप्लोमेसी हो, लुक्ने क्षमता नदेखाउने, लुकेको लुकै गर्ने अनि मौका आएपछि मात्रै प्रहार गर्ने। यसलाई म सोझो बुझ्ने भाषामा भन्छु, चीनका विद्यार्थीले नै अमेरिकाका विश्वविद्यालयहरू चल्दा रहेछन्, तर एक ठाउँ पनि चीनका विद्यार्थीले झगडा गर्दा रहेनछन्, यद्यपि उनीहरू आर्मी ट्रेनिङ लिएर गएका हुन्छन्। यति भनेपछि बुझ्नुभयो होला, यहाँभन्दा म धेरै कुरा भन्दिनँ। हाम्रोमा त्यो कहिल्यै पनि भएन। हामीसँग भएको जति हो फ्यार्ल्याङ्ग देखायौँ, भित्री क्षमता के छ हामीले त्यो लुकाएर राखेर भरे कहाँ प्रयोग गर्ने भएन। हाम्रा राष्ट्रपतिहरूले बोलेका भाषणहरू सी जिनपिङका जस्ता सङ्कलन गरेर विश्वलाई देखाउने, अनुवाद गरेर पठाउने भएनन्। हाम्रा पार्टी नेताका पनि भएनन्, अन्यथा नमान्नु। हो, यसका लागि हामी यस्ता विचार विमर्शहरू गर्दैछौँ। आज यहाँ हेम सर हुनुहुन्छ, हेम सर एउटा विषय दिनु, अब अर्को कार्यक्रम कहिले गरौँ तोकौँ। आज पछाडि हुनुहुन्छ ध्रुव सर, प्राध्यापक डाक्टर ध्रुव सर हुनुहुन्छ। ल एउटा विषय आज हजुरले दिनु, हामी यस्तो छलफल गर्दैछौँ, एउटा एउटा दुई दुईजनाका कुरा गर्दैछौँ, अर्कोचोटि अर्को टिप्पणीकार खोजौँ, यसो गरौँ।